सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरा सोब्यूले भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएकोमा आपत्ति जनाउँदै बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अनेरा सोब्यूले भारतीय नक्सामा कैद गरिएका सबै नेपाली भूमि तत्काल फिर्ता गर्न भारत सरकारसँग माग गर्दै बुधबार अपराह्न काठमाडौँमा प्रदर्शन गरेको हो। त्यसक्रममा उनीहरूले भारतले अतिक्रमण गरेका नेपालका सबै भूमि फिर्ता गर्न तत्काल कूटनीतिक पहल गर्न सरकारसँग पनि खबरदारी गरेका छन्। नेपाली भूमि भारतीय नक्सामा समावेश गरिएकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको अनेरा सोब्यूका केन्द्रीय सदस्य टपेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा केही आओस्, यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।
काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसबाट सुरु भएको विरोध प्रदर्शन रत्न पार्कमा पुगेर कोणसभामा परिणत भएको थियो। प्रदर्शनमा विद्यार्थी नेताहरूले लिपियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो, गो ब्याक इन्डिया जस्ता भारत विरोधी चर्का नाराबाजी गरेका थिए। भारतले हालै सार्वजनिक गरेको नक्सामा कालापानी, लिपुलेख लगायतका भूमि समावेश गरिएको छ। त्यसको विरोधमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा आबद्ध विद्यार्थी संगठन नेविसंघले पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।